ग्ररेटर नेपाल फिर्ता हुने तीन मुख्य आधारहरू। सुगौली सन्धिको सकल प्रति अहिलेसम्म भेटिएको छैन, जसमा तत्कालीन राजा ग्रीवान युद्ध विक्रम शाह र प्रधानमन्त्री भीमसेन थापाको हस्ताक्षर नभएर चन्द्रशेखर र गजराज मिश्राको हस्ताक्षर छ, जसलाई वार्ता गर्न पठाइएको थियो। सन्धिमा हस्ताक्षर गर्ने अधिकार दिइएको थिएन। यो कुराले सुगौली सन्धिको वैधानिकतामाथि समेत प्रश्न उठ्छ। अर्को मुख्य आधार 1923मा भएको नेपाल ब्रिटेन ट्रिटी, जसको दोस्रो धारामा 1916को सुगौली सन्धि लगायत नेपाल र ब्रिटिस सरकार बीच भएको सबै सन्धि खारेज गरिएको थियो र यो सन्धिमा भने तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको आधिकारिक हस्ताक्षर छ। अर्को मुख्य आधार 1950मा भएको Indo Nepal Treaty of Peace and Friendship, जसको आर्टिकल 8मा भारत पक्षबाट ब्रिटिस र नेपाल सरकार बीच भएको सबै सन्धि खारेज गरिएको छ भनेर लेखिएको छ। यो सन्धिमा तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले हस्ताक्षर गरेका थिए। यदि यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने नेपालले सुगौली सन्धिमा गुमाएको भूमि स्वत नेपालको हुनेछ। तर जबसम्म 12 बुँदेका मतियारहरू र 12 टाउके मेदियाहरूलाई देश निकाला गरिँदैन तबसम्म ग्ररेटर नेपाल असम्भव नै देखिन्छ। अब कुरा गरौँ।